नमस्ते र स्वागत छ। आज हामी केही साँच्चै गहिरा प्रश्नहरूमा डुबुल्की मार्दैछौँ। परमेश्वरको ज्ञान, हाम्रो आफ्नै स्वतन्त्र इच्छा र समयको रहस्य।
हो, हामीसँग केही धर्मशास्त्रीय लेखहरू छन् जसले यी ठूला विचारहरूलाई बाइबलका खण्डहरूको विश्लेषण गरेर बुझ्ने प्रयास गरेका छन्।
हो, आज हामी दुई ठूला विचारहरू बीचको द्वन्द्व हेर्दैछौँ। एकातिर परमेश्वरको पूर्ण नियन्त्रण, जसलाई हामी सार्वभौमिकता भन्छौँ, र अर्कोतिर हाम्रो आफ्नो निर्णय लिने स्वतन्त्रता।
एकदम। यदि भगवानले सबै कुरा नियन्त्रण गर्नुहुन्छ भने हाम्रो रोजाइको के अर्थ हुन्छ त?
हो, यो धर्मशास्त्रको सबैभन्दा ठूलो तनावहरूमध्ये एक हो र स्रोतहरूले यसलाई विभिन्न कोणबाट हेर्ने प्रयास गरेका छन्।
ल, यसलाई खोल्लौं। र सुरु गर्नको लागि स्रोतहरूले एउटा अनौठो ठाउँ रोजेका छन्, पुरानो करारको एउटा नियम, एक दासको कथा।
हो, जसले प्रेमको खातिर स्वतन्त्रताभन्दा दासत्व रोक्छ।
यो अलि अनपेक्षित सुरुवात हो, होइन त?
एकदम।
प्रस्थान 21मा एउटा नियम रहेछ। यदि कोही हिब्रू दास छ भने उसले 6 वर्ष सेवा गरेपछि सातौं वर्षमा सित्तैमा स्वतन्त्र हुन पाउँछ। यो उसको कानुनी अधिकार हो।
तर यहाँ एउटा भावनात्मक मोड आउँछ। यदि मालिकले उसलाई श्रीमती दिएको छ र उनीहरूका छोराछोरी पनि भएका छन् भने नियमअनुसार ती श्रीमती र छोराछोरी मालिककै सम्पत्ति हुन्छन्। त्यसैले दासले स्वतन्त्र भएर जान त पाउँछ, तर एक्लै।
एक्ला, आफ्नो परिवारलाई छोडेर?
हो, उसको स्वतन्त्रताको मूल्य भनेको आफ्नो परिवारलाई पछाडि छोड्नु हो।
ओहो, त्यो त निकै कठिन छनौट भयो, स्वतन्त्रता कि परिवार। यहाँबाट कुरा साँच्चै रोचक हुन्छ जस्तो छ।
एकदम, किनभने त्यो दासले यसो भन्न सक्छ, म मेरो मालिक, मेरी श्रीमती र मेरा छोराछोरीहरूलाई प्रेम गर्छु, म स्वतन्त्र भएर जान्न।
उसले आफैले रोज्ने भयो।
हो, स्वेच्छाले, प्रेमको कारणले आफ्नो कानुनी अधिकार त्यागिदिन्छ।
त्यसपछि के हुन्छ? के उसले केवल त्यहीँ बस्न पाउँछ?
होइन, त्यसपछि एउटा विधि अपनाइन्छ, एउटा स्थायी चिन्ह। मालिकले उसलाई घरको ढोकाको चौकोसमा लगेर उसको कानमा सुइरोले छेडेर प्वाल पारिदिन्छ।
कान छेड्ने?
हो, यो उसको जीवनभरको दासत्वको प्रतीक बन्छ। तर यो सजाय होइन, यो प्रेमले प्रेरित भएर गरिएको वाचा हो।
यो त अनौठो छ। स्रोतले यसलाई कसरी व्याख्या गर्छ?
स्रोतले यसलाई परमेश्वर र मानवजाति बीचको सम्बन्धको एक शक्तिशाली रूपकको रूपमा प्रस्तुत गर्दछ। यहाँ मुख्य कुरा प्रेम हो। त्यो दासले आफ्नो मालिकलाई प्रेम गर्छ, आफ्नो परिवारलाई प्रेम गर्छ र त्यो प्रेम यति बलियो छ कि उसले आफ्नो व्यक्तिगत स्वतन्त्रताभन्दा त्यसलाई माथि राख्छ।
भनेपछि यो बाध्यताको दासत्व होइन, यो त समर्पणको कुरा भयो।
ठ्याक्कै। स्रोतको तर्क के हो भने मालिक, जसलाई येशूको प्रतीक मानिन्छ, उहाँले पहिले नै दास, मतलब मानव जातिको लागि आफ्नो जीवन दिएर सबभन्दा ठूलो प्रेम देखाइसक्नुभयो।
हो।
त्यसैले जब प्राणीहरूले त्यो प्रेमलाई बुझ्छन्, उनीहरूले आफ्नो स्वतन्त्र इच्छालाई करले होइन, तर कृतज्ञता र प्रेमले परमेश्वरलाई सुम्पिन्छन्।
अनि त्यो कान छेड्नु चाहिँ?
त्यो कान छेड्नु भनेको पवित्र आत्माद्वारा सम्भव भएको स्वैच्छिक र स्थायी समर्पणको बाहिरी चिन्ह हो।
त्यसो भए स्रोतको मुख्य तर्क के हो भने साँचो स्वतन्त्रता भनेको जे पनि गर्न पाउनु होइन, तर प्रेमको कारणले सही कुरामा आफूलाई समर्पित गर्न पाउनु हो। यो एउटा उल्टो तर शक्तिशाली विचार रहेछ।
हो, र क्रुस त्यो माध्यम हो जसद्वारा प्राणीहरूले अनन्त जीवन पाउँछन् र प्रेमपूर्वक आफ्नो इच्छा परमेश्वरलाई फिर्ता दिन्छन्। यो व्यक्तिगत छनौटको सबैभन्दा उच्च रूप हो।
दासको यो छनौट साँच्चै शक्तिशाली छ, तर यसले मेरो मनमा एउटा प्रश्न उब्जाउँछ। यदि मानिसले यस्तो अप्रत्याशित निर्णय लिन सक्छ भने के परमेश्वरलाई यो सबै पहिले नै थाहा थियो?
एकदम।
के हाम्रो छनौटले उहाँलाई आश्चर्यमा पार्न सक्छ? स्रोतले परमेश्वरको ज्ञानको बारेमा के भन्छ?
यो एकदम सही प्रश्न हो र यसले हामीलाई दोस्रो ठूलो अवधारणामा लैजान्छ, परमेश्वरको पूर्वज्ञान। स्रोतका अनुसार परमेश्वरले कुनै पनि कुरा हुनुभन्दा अघि नै सबै कुरा जान्नुहुन्छ।
सबै कुरा?
सबै कुरा। यो केवल भविष्यको अनुमान लगाउनु जस्तो होइन, यो पूर्ण निश्चितता हो।
तर यो कसरी सम्भव छ?
यहाँ चाखलाग्दो कुरा के छ भने स्रोतले भन्छ परमेश्वर समयभन्दा बाहिर हुनुहुन्छ।
समयभन्दा बाहिर?
हो, किनकि समय आफैमा एउटा सृष्टि हो, उहाँले नै समय बनाउनु भएको हो।
यसको मतलब उहाँले सृष्टि सुरु गर्नुभन्दा अघि नै हामीले गर्ने हरेक प्रार्थना सुनिसक्नु भएको छ र त्यसको जवाब पनि दिइसक्नु भएको छ।
एकछिन है, यसको मतलब त हाम्रो लागि हिजो, आज र भोलि हुन्छ, तर परमेश्वरको लागि सबै कुरा एकैचोटि अहिले जस्तै हो। यो सोच्न पनि गाह्रो छ है।
हो, यो हाम्रो मानव मस्तिष्कको लागि बुझ्न गाह्रो छ। स्रोतले यसलाई यसरी वर्णन गर्छ, पहिले नै पूरा भइसकेको परिणाम समयमा प्रकट भइरहेको छ।
ए,
यो एक चलचित्र हेरे जस्तै हो जुन पहिले नै खिचिसकिएको छ, सम्पादन भइसकेको छ। हामीले यसलाई पहिलो पटक पर्दामा हेर्दैछौँ, त्यसैले हामीलाई अर्को के हुन्छ थाहा छैन। तर निर्देशकलाई सुरु, मध्य र अन्त्य सबै पहिले नै थाहा छ।
भनेपछि हाम्रो समयको प्रवाह भनेको त्यो पहिले नै पूरा भइसकेको योजनाको प्रस्तुति मात्र हो।
हो, स्रोतले यस्तै तर्क गर्छ र यसको लागि अचम्म लाग्दा उदाहरणहरू पनि छन्।
जस्तै?
जस्तै राजा योशियाहको जन्म हुनुभन्दा लगभग 300 वर्ष पहिले नै एकजना अगमवक्ताले उनको नाम लिएर भविष्यवाणी गरेका थिए।
300 वर्ष पहिले नै नामसहित?
हो, नामसहित कि उनले बेथेलको वेदीलाई अपवित्र पार्नेछन् र इतिहासमा ठ्याक्कै त्यस्तै भयो। त्यसैगरी राजा कोरेसको जन्म हुनुभन्दा 150 वर्ष अघि नै यशैया अगमवक्ताले उनको नाम लिएर भविष्यवाणी गरेका थिए।
यो त साँच्चै अचम्म लाग्दो छ। यो त कुनै ज्योतिषले गरेको अनुमान जस्तो होइन, यो त इतिहास पहिले नै लेखिएको जस्तो भयो।
एकदम।
एक मिनट रोकिनुहोस् है। यदि परमेश्वरलाई सबै कुरा पहिले नै थाहा छ र उहाँले इतिहासलाई यसरी निर्देशित गर्नुहुन्छ भने हाम्रो स्वतन्त्र इच्छा कहाँ गयो त?
हो, यो नै त्यो सबैभन्दा कठिन प्रश्न हो।
यो सुन्न त स्वतन्त्र इच्छा जस्तो लागेन, यो त अलि धेरै नै नियन्त्रण भएको जस्तो सुनियो नि। स्रोतले यो विरोधाभासलाई कसरी समाधान गर्छ?
स्रोतले भन्छ कि परमेश्वरले भविष्यवाणी मात्र गर्नुहुन्न, उहाँले निर्धारण पनि गर्नुहुन्छ। तर यो कसरी हुन्छ भन्ने कुरा रहस्यमय छ।
कसरी?
स्रोतको शब्दमा भन्नुपर्दा उहाँलाई थाहा छ कि कुन प्राणीले कस्तो छनौट गर्नेछ र उहाँले त्यो प्राणीलाई त्यही छनौट गर्नका लागि उपयुक्त परिस्थितिमा राख्नुहुन्छ।
ए, भनेपछि छनौट स्वतन्त्र छ, तर परिस्थिति चाहिँ?
परिस्थिति परमेश्वरको नियन्त्रणमा छ। यो स्वतन्त्र इच्छा र ईश्वरीय सार्वभौमिकताको बीचको रहस्यमय अन्तर्क्रिया हो। प्राणीले स्वतन्त्र रूपमा छनौट गर्छ, तर परमेश्वर यति सार्वभौम हुनुहुन्छ कि उहाँले त्यो स्वतन्त्र छनौटलाई पनि आफ्नो बृहत योजनामा पहिले नै समावेश गरिसक्नु भएको छ।
त्यसो भए यो कि त यो कि त त्यो भन्ने होइन, तर दुवै एकैसाथ भन्ने जस्तो भयो।
हो, स्रोतको तर्क त्यस्तै देखिन्छ। यो हाम्रो लागि विरोधाभासपूर्ण लाग्न सक्छ, तर परमेश्वरको दृष्टिकोणबाट यो पूर्ण रूपमा सामञ्जस्यपूर्ण छ।
ठिक छ, परमेश्वर समयभन्दा बाहिर हुनुहुन्छ, तर स्वर्गदूतहरू जस्ता अन्य आत्मिक प्राणीहरूको बारेमा के हो? के उनीहरू पनि समयको बन्धनमा छन्?
हो, यो महत्त्वपूर्ण प्रश्न हो।
हामी अक्सर उनीहरूलाई समय र स्थानभन्दा परको प्राणीको रूपमा सोच्छौँ नि, होइन र?
हो, यो एक सामान्य धारणा हो, तर स्रोतले यसलाई चुनौती दिन्छ। स्रोत अनुसार स्वर्गदूतहरूको संसार पनि समय र स्थानको एक हिस्सा हो।
हो र?
हो, केवल परमेश्वर मात्र सर्वव्यापी हुनुहुन्छ, उहाँ एकै समयमा सबै ठाउँमा हुन सक्नुहुन्छ। तर स्वर्गदूतहरू त्यसो गर्न सक्दैनन्। उनीहरू एक पटकमा एकै ठाउँमा मात्र हुन सक्छन्।
के यसको लागि कुनै धर्मशास्त्रीय आधार छ?
छ। स्रोतले दानियलको पुस्तकको एउटा घटनालाई औल्याउँछ। जब दानियलले प्रार्थना गरिरहेका थिए, स्वर्गदूत ग्याब्रियललाई पठाइयो, तर ग्याब्रियल तुरन्तै आइपुगेनन्।
ए, किन?
उनले पछि दानियललाई भने कि फारसको दुष्ट आत्मिक राजकुमारले उनलाई 21 दिनसम्म रोकेका थिए।
21 दिनसम्म?
हो, र प्रधान स्वर्गदूत मिखाएलले आएर मद्दत नगरेसम्म उनी अगाडि बढ्न सकेनन्।
हो, यसको मतलब त स्वर्गमा पनि समय र सङ्घर्ष छ भन्ने भयो नि, होइन र?
हो, यसले देखाउँछ कि आत्मिक संसारमा पनि घटनाहरू क्रमबद्ध रूपमा हुन्छन् र त्यहाँ अवरोधहरू हुन सक्छन्। यसले स्वर्गदूतहरू समय र स्थानद्वारा सीमित छन् भन्ने कुरालाई बल दिन्छ।
उनीहरू शक्तिशाली छन्, तर सर्वशक्तिमान छैनन्।
ठ्याक्कै।
तर यो सीमा किन आवश्यक छ? परमेश्वरले उनीहरूलाई समयभन्दा बाहिर किन बनाउनु भएन?
यदि हामीले यसलाई फराकिलो दृष्टिकोणसँग जोड्यौं भने यो सीमा स्वतन्त्र इच्छाको लागि नै महत्त्वपूर्ण छ।
कसरी?
यदि स्वर्गदूतहरू समयभन्दा बाहिर हुन्थे भने उनीहरूले भविष्य जान्ने थिए, जसले उनीहरूको छनौटलाई अर्थहीन बनाउँथ्यो। तर स्रोतले भन्छ उनीहरू पनि परमेश्वरको योजना सिकिरहेका छन्।
स्वर्गदूतहरूले पनि सिकिरहेका छन्। यो त मैले सोचेको थिइनँ।
हो, एफिसीको पुस्तकले भन्छ कि मण्डली मार्फत स्वर्गका शासक र अधिकारीहरूलाई परमेश्वरको विभिन्न प्रकारको ज्ञान देखाइन्छ। यसको मतलब उनीहरूले सिक्दैछन्, उनीहरूलाई सबै कुरा पहिले नै थाहा छैन।
रोचक।
हो, र यसको पछाडिको तर्क गहिरो छ। स्रोतले भन्छ, यदि स्वतन्त्र इच्छा भएको कुनै प्राणी समयभन्दा बाहिर अस्तित्वमा रहन्थ्यो भने उसको कुनै पनि पापपूर्ण विचार वा छनौटको लागि तुरन्तै न्याय हुन्थ्यो।
तुरन्तै?
हो, किनभने समय नभएपछि सोच्नु र गर्नुमा कुनै फरक हुँदैन र पश्चातापको लागि कुनै अवसर हुँदैन। यसको मतलब तत्काल विनाश हुने थियो, जसले गर्दा छनौट नै असम्भव हुन्थ्यो।
त्यसैले समय र स्थान एक प्रकारको सुरक्षित ठाउँ जस्तो भयो छनौट गर्नका लागि।
ठ्याक्कै, यो एक प्रकारको सुरक्षित मञ्च हो जहाँ स्वतन्त्र इच्छाको नाटक खेल्न सकिन्छ। समयले हामीलाई सोच्न, सिक्न, गल्ती गर्न, पश्चाताप गर्न र हाम्रा निर्णयहरूका परिणामहरू प्रकट हुन दिनका लागि अवसर दिन्छ।
समय बिना स्वतन्त्र इच्छाको कुनै अर्थ हुँदैन थियो।
हुँदैन थियो।
यो साँच्चै गहिरो कुरा हो। अब यही समय र ज्ञानको सन्दर्भमा एउटा निकै विवादास्पद खण्ड छ। मत्ती 24:36मा येशूले भन्नुहुन्छ कि संसारको अन्त्यको दिन र घडीबारे पिताबाहेक अरू कसैलाई थाहा छैन।
न त स्वर्गका दूतहरूलाई, न त पुत्रलाई नै।
हो, यसले सधैँ एउटा ठूलो बहस सृजना गर्छ। यदि येशू परमेश्वर हुनुहुन्छ भने उहाँलाई कसरी थाहा नहुन सक्छ?
हो, यो धर्मशास्त्रको सबैभन्दा धेरै बहस हुने खण्डहरूमध्ये एक हो र स्रोतले यस विषयमा कुनै एक पक्ष नलिकन दुईवटा फरक दृष्टिकोणहरूलाई इमान्दारीपूर्वक प्रस्तुत गरेको छ।
ठिक छ, पहिलो दृष्टिकोण के हो?
पहिलो तर्क हो, पुनरुत्थानपछि अब पुत्रलाई थाहा छ।
ए, अब चाहिँ थाहा छ।
हो, उहाँले पृथ्वीमा हुँदा आफ्नो मानवताको भागको रूपमा त्यो ज्ञानलाई सीमित गर्नुभएको थियो, तर अब महिमित अवस्थामा उहाँलाई सबै कुरा थाहा छ।
यसको आधार के हो?
आधार यो हो कि उहाँले नै योहन्नालाई प्रकाशको पुस्तकमा भविष्यका घटनाहरूको विस्तृत भविष्यवाणीहरू दिनुभयो। उहाँले नै आफ्नो पुनरागमन अघि हुने घटनाहरूलाई निर्देशित गर्नुहुन्छ। सातवटा मोहर खोल्ने, सातवटा तुरै फुक्ने, यी सबै।
हो, त्यो त हो।
यदि उहाँले यी सबै घटनाहरूको समय तालिका नियन्त्रण गर्नुहुन्छ भने उहाँलाई अन्तिम मिति थाहा नहुनु असम्भव जस्तो देखिन्छ।
यो तर्कसङ्गत सुनिन्छ। यदि तपाईँले कार्यक्रम चलाउँदै हुनुहुन्छ भने तपाईँलाई कार्यक्रम कहिले सकिन्छ भन्ने थाहा हुनुपर्छ। तर दोस्रो दृष्टिकोण के हो?
दोस्रो तर्क हो, उहाँलाई अझै पनि थाहा छैन।
अझै पनि?
हो, यो दृष्टिकोणले उहाँको मानवतामा बढी जोड दिन्छ। पुनरुत्थान भएको शरीरमा एक सृजित प्राणी, मतलब मानवको रूपमा पुत्रमा अझै पनि केही स्व लगाइएका सीमाहरू हुन सक्छन्।
कस्तो सीमा?
स्रोतले फिलिप्पीको पुस्तकलाई औँल्याउँछ, जहाँ भनिएको छ कि उहाँले आफूलाई रित्याउनुभयो। मानव जातिको लागि साँचो उदाहरण बन्न उहाँले सीमितताहरूसँगै काम गर्नुपर्छ र पिताले जे प्रकट गर्नुहुन्छ त्यति मात्र जान्नुहुन्छ।
भनेपछि यो पिताप्रतिको पूर्ण निर्भरताको प्रदर्शन भयो।
हो, जुन उहाँले आफ्नो पुनरुत्थान पछि पनि कायम राख्नुभयो भन्ने यो तर्कको सार हो।
यो पनि एउटा शक्तिशाली विचार हो। तर यी दुईमध्ये कुन चाहिँ सही हो भन्ने बारे स्रोतले कुनै निष्कर्ष दिन्छ?
दिँदैन। स्रोतले दुवै तर्कलाई सम्मानपूर्वक प्रस्तुत गर्छ र भन्छ कि समयको बन्धनमा रहेका प्राणीहरूले परमेश्वरको अनन्त अस्तित्वलाई पूर्ण रूपमा बुझ्ने प्रयास गर्नु मूर्खता हुन सक्छ।
हामी समयको भित्रबाट बाहिर हेर्ने प्रयास गर्दैछौँ, जुन लगभग असम्भव छ।
हो, स्रोतले भन्छ हामीले सोच्नु पर्ने भन्दा बढी सोच्नु राम्रो होइन।
भनेपछि मुख्य कुरा के हो त?
अन्तिम निष्कर्ष यो हो, पुत्रलाई त्यो निश्चित मिति थाहा छ वा छैन भन्ने कुराभन्दा महत्त्वपूर्ण कुरा यो हो कि उहाँको पुनरागमन उहाँले पहिले नै प्रकट गर्नुभएको घटनाक्रम अनुसार नै ठिक समयमा हुनेछ।
मतलब ध्यान केन्द्रित गर्नुपर्ने कुरा मिति पत्ता लगाउनु होइन?
होइन, तर उहाँले प्रकट गर्नुभएको चिन्ह र घटनाहरूको क्रम अनुसार तयार रहनु हो।
आजको यो गहिरो छलफललाई सारमा समेटौं। हामीले धेरै कुराहरू हेर्यौं। पहिलो, प्रेमको खातिर दासत्व रोज्ने विरोधाभास।
हो, जसले देखाउँछ कि स्वतन्त्र इच्छाको सर्वोच्च अभिव्यक्ति प्रेममा आधारित समर्पण हो।
दोस्रो, परमेश्वर आफूले सृष्टि गर्नुभएको समयभन्दा बाहिर हुनुहुन्छ भन्ने अवधारणा, जसले उहाँको पूर्ण पूर्व ज्ञान र योजनालाई व्याख्या गर्छ।
यद्यपि यो हाम्रो लागि रहस्यमय छ।
एकदम। र तेस्रो, स्वतन्त्र इच्छाको अर्थपूर्ण अस्तित्वका लागि स्वर्गदूत जस्ता शक्तिशाली प्राणीहरूमा पनि समय र स्थानको सीमाहरू हुनु आवश्यक छ भन्ने तर्क।
हो, समयले नै छनोट, सिक्ने र पश्चातापलाई सम्भव बनाउँछ र यी सबै कुराहरूले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ।
के हो त्यो?
स्रोतले भन्छ कि समय र स्थानको यो सम्पूर्ण संरचना नै प्राणीहरूले क्रुसद्वारा परमेश्वरको प्रेमलाई गहिराईमा बुझुन् र उनीहरूको छनोटका परिणामहरू एक अर्काका लागि स्पष्ट होउन्।
यो केवल एक तटस्थ पृष्ठभूमि होइन, यो एक उद्देश्यपूर्ण मञ्च हो।
हो, प्रत्येक छनोट, हरेक कार्यले अरूलाई केही न केही प्रकट गर्दछ, कि त परमेश्वरको चरित्र वा त्यसबाट टाढा हुने परिणाम।
यो त निकै गम्भीर विचार हो।
हो, त्यसो भए सोच्नुपर्ने कुरा यो हो, यदि समय र स्थान नै प्रेम र छनोटको अर्थ प्रकट गर्नका लागि बनाइएको हो भने हाम्रो दैनिक जीवनका सामान्य क्षणहरूले पनि अनन्तको लागि कस्तो अर्थ राख्छन् होला?
हाम्रो हरेक निर्णय, चाहे त्यो जतिसुकै सानो किन नहोस्।
हो, यो महान ईश्वरीय नाटकको एक हिस्सा हो जसले प्रेम, बलिदान र अन्ततः मुक्तिको कथा बताउँछ।